वाल लगाउँदा त्यहाँ इट्टाको प्रयोग नगरी अन्य वैकल्पिक सामग्रीहरू के के प्रयोग गर्न सकिन्छ र अब यस्तो प्रयोग गर्दा चाहिँ त्यहाँ खर्चमा चाहिँ कति भिन्नता आउँछ त? तपाईँले घर निर्माण गर्नुभन्दा पहिला प्लानिङ गरेर अब त्यहाँ घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन्, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 31। इट्टाको वाल लगाउँदा चाहिँ केही लामो समय लाग्ने, त्यसपछि अब वाल लगाइसकेपछि पनि त्यहाँ चाहिँ 7 देखि 10 दिनसम्म फेरि क्युरिङ गरिराख्नु पर्ने। यस्तो गर्नुभन्दा चाहिँ अहिले चाहिँ अब अन्य वैकल्पिक प्रविधिहरूको प्रयोग गरेको पाइन्छ, जसमध्ये अब अहिले चाहिँ प्रचलित भएको चाहिँ एएसी ब्लक, त्यस्तै अब कङ्क्रिट ब्लक वा अब अन्य पार्टेसन बोर्डहरू, त्यस्तै प्यानल बोर्डहरू यस्तो पर्छन्। सबैभन्दा पहिला अब एएसी ब्लकको बारेमा बुझ्दा चाहिँ एएसी ब्लक भनेको चाहिँ अटोक्लेभ्ड एरिएटेड कङ्क्रिट ब्लक हो। यसको वेट केही अलिक कम हुन्छ र अब यसको साइज पनि फरक फरक पाइने हुँदा चाहिँ केही ठुलो ठुलो ब्लकहरू युज गर्यो भने चाहिँ त्यहाँ अब कन्स्ट्रक्सनको काम पनि छिटै सकिन्छ। र अब त्यसै गरी यो एएसी ब्लकलाई जोड्नको लागि चाहिँ त्यहाँ चाहिँ जुन एडेसिभ हुन्छ त्यसको प्रयोग गरिन्छ, जसले गर्दा चाहिँ अब त्यहाँ क्युरिङ पनि गरिराख्नु पर्दैन। र अब त्यसका साथै यसको स्ट्रेन्थ भनेको चाहिँ 3 देखि 4 न्युटन पर एमएम स्क्वायर हुन्छ, जुन भनेको चाहिँ अलिक कम स्ट्रेन्थ हो। त्यसैले चाहिँ अब यसलाई सकेसम्म यो लोड बेयरिङ वालमा चाहिँ प्रयोग गर्नु हुँदैन। र त्यसै गरी अब अन्य ठाउँमा पनि यदि लोड आयो भने चाहिँ पछि यसमा छिटै क्र्याकहरू देखिने समस्या हुन सक्छ। त्यसै गरी अब प्लास्टर गर्नुभन्दा पहिला चाहिँ यसमा चिकन मेस वायर अथवा त्यो जाली प्रयोग गरिएन भने पनि पछि चाहिँ यसमा क्र्याकको समस्या देखिन सक्छ। र अब त्यसै गरी वाल लगाउनको लागि अहिले प्रचलनमा रहेको चाहिँ कङ्क्रिट ब्लक पनि हुन्छ। यसमा चाहिँ अब सिमेन्ट, गिट्टी, बालुवाहरू मिक्स गरेर चाहिँ बनाइएको हुन्छ। र अब यसमा पनि सोलिड र हलो खालको ब्रिक हुन्छ। र अब जुन यो सोलिड खालको कङ्क्रिट ब्लक हुन्छ त्यसलाई चाहिँ हामीले लोड बेयरिङ वालमा पनि प्रयोग गर्न सक्छौँ भने जुन यो हलो खालको हुन्छ, बिचमा ग्याप भएको, खाली भएको, यसमा चाहिँ अब 20 देखि 50% त्यसमा आउने लोड हुन्छ जुन त्यो चाहिँ कम हुन्छ, तर अब यसलाई चाहिँ लोड बेयरिङ वालहरूमा प्रयोग गर्नु मिल्दैन। र त्यसै गरी अब वालको सट्टा चाहिँ जुन यो भित्री पार्टिसन वालहरू हुन्छ यसमा चाहिँ कतै कतै चाहिँ सिमेन्ट बोर्ड अथवा जिप्सम बोर्डहरूको पनि प्रयोग गरिएको हुन्छ। यस्तो खालको बोर्डको चाहिँ अब थिकनेस पनि कम हुने, त्यसै गरी अब त्यसको चाहिँ लोड पनि कम हुने हुँदा तपाईँले यदि तला थप्दै हुनुहुन्छ अथवा चाहिँ त्यहाँ रुम मात्र थप्दै हुनुहुन्छ भने पनि वा अब पार्टिसन गर्नको लागि चाहिँ यस्तो प्रयोग गर्नु उपयुक्त हुन्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ प्यानल बोर्ड हुन्छ। यसमा चाहिँ अब विशेष गरी दुईतिर चाहिँ मेटल हुन्छ, त्यसै गरी अब बिचमा चाहिँ फोम अथवा अन्य कोर मेटेरियलहरू हुन्छ। जुन यदि अब त्यहाँ फोम युज गरिएको छ भने चाहिँ त्यसमा अब आगलागीको जोखिम हुन्छ, तर अब अहिले चाहिँ कतै कतै भित्र चाहिँ ग्लासको मेटेरियल प्रयोग गरिएको हुन्छ, जसले चाहिँ अब त्यहाँ इन्सुलेसन प्रदान गर्न पनि सहयोग गर्छ। त्यसै गरी अब त्यसमा आगो लागेको पनि जोखिम कम हुन्छ। र अब यस्तो प्यानल बोर्ड अथवा जुन यो स्यान्डविच बोर्डहरू हुन्छ यसलाई चाहिँ अब फ्रेमसँग त्यही सेल्फ सपोर्टिङ हुने हिसाबले पनि प्रयोग गर्न सकिन्छ। र अब यस्तो वैकल्पिक सामग्रीहरूको फाइदा भनेको चाहिँ यस्तो खालको वाल अथवा त्यहाँ पार्टिसन वालहरू बनाउनको लागि चाहिँ कम समयमै निर्माण गर्न सकिन्छ। र अब त्यसै गरी यिनीहरू चाहिँ एकदमै हलुका हुने हुँदा त्यहाँ तला थप्दा अथवा चाहिँ यसको प्रयोग गर्दा चाहिँ त्यहाँ आउने लोड पनि कम हुन्छ। त्यसै गरी अब यस्तो मेटेरियलहरूलाई चाहिँ भूकम्प प्रतिरोधी पनि मान्न सकिन्छ। तर अब यस्तो सामग्री प्रयोग गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ केही बेफाइदा पनि हुन्छ। प्रमुख बेफाइदा भनेको चाहिँ यस्तो खालको वालहरूले चाहिँ लोड लिन सक्दैन। यस्तोलाई चाहिँ हामीले पार्टेसनको रूपमा मात्र अथवा फ्रेम स्ट्रक्चर छ भने त्यस्तोमा मात्रै प्रयोग गर्नु मिल्छ, अथवा अब त्यो वालले चाहिँ अन्य लोडहरू सपोर्ट गर्न पनि सक्दैन। र अब त्यसै गरी कतिपय बोर्डहरूमा त्यस्तै अब यो प्यानलहरूमा चाहिँ आगो लागेको पनि जोखिम एकदमै धेरै हुन्छ, त्यसबाट पनि तपाईँ सावधानी हुनुपर्छ। त्यसैले तपाईँले अब आफूले घर निर्माण गर्दा चाहिँ राम्रोसँग बुझेर त्यस्तै अब कुन ठाउँमा प्रयोग गर्ने त्यसलाई चाहिँ पार्टेसनको रूपमा प्रयोग गर्ने अथवा चाहिँ जहाँ चाहिँ पानीको सम्पर्क कम हुन्छ, मोइस्चरहरू हुँदैन त्यस्तो ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ भने यस्तो खालको सामग्री चाहिँ उपयुक्त हुन सक्छ। तर अब नर्मल्ली चाहिँ जुन एक्सटेरियर वालहरू हामीलाई बलियो चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ यस्तो प्रयोग गर्दा केही जोखिम हुन सक्छ, त्यसको बारेमा चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र अब खर्चको कुरा गर्दा चाहिँ हाम्रो जुन यदि फ्रेम स्ट्रक्चरहरू बिम पिल्लर सहितको फुटिङ सहितको घर बनाउँदै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ अब अन्य सम्पूर्ण सामग्रीहरूको मूल्य सेम हुन्छ, तर अब यो वाल बनाउँदा मात्रै त्यहाँ अब इट्टाको वालको सट्टा यस्तो वैकल्पिक मेटेरियल प्रयोग गर्ने हुँदा चाहिँ केही खर्च चाहिँ कम हुन सक्छ। त्यसै गरी अब त्यसलाई फिट गर्नको लागि चाहिँ त्यहाँ अब उचित मेन पावर छ वा छैन त्यो पनि राम्रोसँग बुझेर र अब पछि केही त्यसमा समस्या आयो भने चाहिँ त्यसलाई रिप्लेस गर्न अथवा त्यसको समाधान गर्न चाहिँ कसरी सकिन्छ यसको बारेमा पनि राम्रोसँग बुझेर मात्र प्रयोग गर्नुहोला। र यो थियो नयाँ घर निर्माण सिरिज सम्बन्धी एपिसोड 31। यसपछि चाहिँ अब तपाईँले यो वालहरू लगाउँदा चाहिँ सिल र लिन्टेल बिमले चाहिँ के काम गर्छ, कसरी लगाइन्छ यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले तपाईँलाई यदि यसको बारेमा केही बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा सिल लिन्टेल लेख्न सक्नुहुन्छ।